आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, कृषिको प्रगति र कृषिको विकास बिना नेपालको अर्थतन्त्र र गरिबी निवारणका प्रश्नहरू हल हुन सक्दैनन्। मुलुकको अर्थतन्त्रको मूल आधार कृषिको बारेमा लामो समयदेखि नीतिगत बहस, कार्यक्रम र परियोजनाहरू सञ्चालनमा पनि छन्, तर मूलत कृषिको अर्जुन दृष्टिले अझै कृषकका आँगनमा, कृषकका चुलो र कृषकका घरमा समृद्धिको उज्यालो घाम लाग्न सकेको छैन। योजनाबद्ध विकासदेखि कृषिका बारेमा बहस र छलफल नभएका पनि होइनन्, तर हाम्रै मौलिकताका आधारमा नीति, कार्यक्रम, योजना, अनुसन्धान, बजार यी यावत विषयका तालमेलका अभावमा कृषि अझै उकालो लाग्न सकेन। तथापि राज्यले विभिन्न परियोजना माध्यमबाट कृषिमा व्यावसायीकरण गर्ने, आधुनिकीकरण गर्ने र कृषिलाई औद्योगिकरण गर्दै मुलुकको समृद्धिको यात्रा पुरा गर्ने सङ्कल्प गरेको छ। तर शब्दमा मात्रै, परिणाममा कहिले आउँछ त? यी प्रश्नहरूको जवाब खोज्ने कार्यक्रम हो कृषि बहस। यसैको सिलसिलामा आज हामीले खास गरी पशुपालनको क्षेत्रमा सरकारद्वारा सञ्चालित परियोजनाका विषयमा बहस गर्दैछौँ। 2074 सालदेखि परियोजना सुरु गरिएको 28 जिल्लाका विषयमा खास गरी लाइभ स्टक प्रोजेक्टका बारेमा पशुपालन व्यवसाय परियोजना सम्बन्धित रहेर आजको बहस गर्दैछौँ। आजको बहसमा सरकारी परियोजनाहरूको कार्यान्वयन र त्यसको प्रभाव र दिगो कृषिका लागि के कस्ता प्रयासहरू भएका छन् भन्ने विषयमा खास गरी लाइभ स्टक सेक्टर इनोभेसन प्रोजेक्टका विषयमा बहस गर्दैछौँ। त्यसका लागि हुनुहुन्छ Nepal livestock sector innovation प्रोजेक्टका प्रमुख डाक्टर दिल्लीराम शर्मा र त्यसै गरी नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठ। यहाँहरू दुवैलाई हार्दिक स्वागत गर्दछु। म खास गरी परियोजनाको विषयबाट शुभारम्भ गर्न चाहन्छु। आयोजना प्रमुख Nepal livestock sector innovation प्रोजेक्टले 28 जिल्लामा यो कार्यक्रमको चाहिँ कार्यान्वयन गर्दैछ। यो परियोजनाको सम्पन्न पछि नेपाली किसानहरूमा खास गरी पशुपालनको क्षेत्रमा के परिवर्तन आउँछ र खास यो किन चाहियो?
यो लाइभ स्टक सेक्टर इनोभेसन आयोजना भनेको विश्व ब्याङ्कको ऋण सहयोगमा नेपाल सरकारबाट सञ्चालित आयोजना हो। यसले मेन कुरो के छ भने यो आयोजनाको अन्तमा हामी दुधमा, मासुमा र च्याङ्ग्रामा काम गर्ने भएको हुनाले दुध, मासु र पस्मिनामा 40% वृद्धि गर्नेछौँ भन्ने हाम्रो एउटा उद्देश्य छ। त्यस्तै गरी पशुजन्य पदार्थहरूको बिक्री वितरणमा 30%ले नेपालमै बढ्नेछ भन्नुको मतलब हामीले यसलाई आयातलाई प्रतिस्थापन गर्दैछौँ होइन। यहाँ पशुजन्य पदार्थको बिक्री वितरण पनि बढ्नेछ र यो प्रोजेक्ट आयोजनाबाट करिब 2 लाख कृषकहरू लाभान्वित हुनेछन्, बेनिफिसियरी 2 लाख हुनेछन् भन्ने हाम्रो उद्देश्य। र यही उद्देश्यलाई मध्यनजर गरेर हामीले विभिन्न एक्टिभिटिजहरू 74को फागुनबाट यो प्रभावकारी रूपमा कार्यान्वयन आएको छ र त्यस पछाडि हामी यही कुराहरूलाई लक्ष्यलाई परिपूर्ति गर्न भनौँ अब कृषकहरूलाई समृद्धितर्फ लैजानेतर्फको लागि जुन विभिन्न किसिमका कार्यक्रमहरू गर्दैछौँ। र सुरुको फेजमा यो आयोजनामा के छ भने केही नीतिहरू बनाउनु पर्ने कुराहरू, नीतिको टेकमा र केही ऐनहरूलाई पनि पुरानाहरूलाई पनि पुराना भएका ऐनहरूलाई पनि संशोधन अपडेट गर्नुपर्ने, नयाँ केही बनाउनु पर्ने, केही रणनीतिहरू बनाउनु पर्ने, केही अध्ययनहरू गराउने कुराहरू, यी कुराहरू हामी गरिराखेका छौँ। करिब करिब हामी यो लास्टमा पुगिसकेका छौँ। जस्तो ब्रिडिङ पोलिसी भनौँ, नेपालमा धेरै समयदेखि नै यो हामीले कृत्रिम गर्भधान गर्दैछौँ, प्राकृतिक गर्भधानबाट भइरहेका छ। विभिन्न किसिमका ब्रिडहरू छन् गाईमा, भैँसीमा, बाख्रामा। अब यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर चाहिँ ब्रिडिङ नीति बनायो यसबाट र ब्रिडिङ नीतिको साथसाथै ब्रिडिङ स्ट्राटेजी पनि बनायो। त्यस्तै गरी अब नेपालमा फिड पशुपालन त यहाँ नेपालमा यहाँ सबैभन्दा ठुलो समस्या के छ भने पशुपालनहरूलाई आहाराको कमी छ। त्यो आहारा परिपूर्ति गर्नको लागि हामीले कस्तो किसिमको रणनीति अपनाउने हो त भनेर त्यस्तो किसिमको रणनीतिको हामीले स्ट्राटेजी पनि बनाइसकेका छौँ। अब त्यस्तै गरी नेपालमा के छ, विभिन्न रोगहरू छन्, समय समयमा विभिन्न खोरेत रोगहरू भए, पिपिआर रोगहरू भए, अन्य सङ्क्रामक रोगहरू भए, यी रोगहरूको कारणले ठुलो क्षति भइराखेको छ र यी रोगहरूलाई न्यूनीकरण गर्नको लागि के गर्ने खोरेतको डायग्नोस्टिक फेसिलिटी डेभलप गर्ने, यसको सर्भिलेन्स सिस्टमलाई बढाउने, यसलाई भ्याक्सिनेसन क्याम्पेनको रूपमा चाहिँ भ्याक्सिनहरू गर्ने होइन। र यो खोरेत रोग नियन्त्रणको लागि जुन एउटा स्ट्राटेजी बनेको छ त्यसको आधारमा रोडम्याप कसरी लैजाने, रिस्क बेस रिस्कको आधारमा रोडम्याप लैजाने र यसरी हामी एक पाटोबाट चाहिँ नीतिगत कुराहरूको पनि हामी पूर्वाधारको रूपमा चाहिँ यसलाई विकास गरिराखेका छौँ र यसलाई सपोर्ट गर्नको लागि केही कार्यक्रमहरू कार्यान्वयनमा लगेका छौँ। र यो सर्भिसलाई चाहिँ अब कसरी विस्तार गरेर लैजाने त तलसम्म भनेर केही सर्भिस सेन्टरहरूको निर्माण गर्दैछौँ, डायग्नोस्टिक फेसिलिटीहरू बढाउँदैछौँ। त्यसै गरी स्रोत केन्द्रहरूको पनि निर्माण गर्नुपर्ने हुन्छ हामीले। अब यो गर्नको लागि त हामीले ब्रिड डेभलप गर्नु पऱ्यो भने विभिन्न जुन स्रोत केन्द्रहरू फार्महरू छन् ती फार्महरूको पनि स्ट्रेन्थनिङमा हामी काम गरिराखेका छौँ। र मैले अघि भने आहाराको कुराको सन्दर्भमा कस्तो छ भने हामी कहाँ सिड उत्पादन हुन्छ तर त्यो सिडलाई प्रोसेसिङ गर्ने, ग्रेडिङ गर्ने त्यस्तो किसिमको मेकानिजम थिएन, त्यो पनि हामी गरिराखेका छौँ अहिले, त्यो स्थापना बन्दैछ। र यसरी नै हामी विभिन्न एक्टिभिटिजहरू र यी सबै गरी भइसकेपछि र विभिन्न मापदण्डहरू तयार भइसकेपछि हामी अनुदानको पाटोमा जान्छौँ।
हजुर। डाक्टर शर्सी, यो परियोजना पछाडि हाम्रो पशुपालनको क्षेत्रमा केही सुधार आउँछ अथवा परियोजना हुँदा बेर चाहिँ केही देखिन्छ र परियोजना गइसके पछाडि सबै कुरो जान्छ भन्ने चाहिँ हाम्रो अभ्यास, हाम्रो अनुभवहरू पनि छ। कि हामीले यसलाई चाहिँ कसरी हेरेका छौँ खास गरी?
म जस्तै अहिले एउटा नेपाल भेटनेरी एसोसिएसनको प्लेटफर्ममा बसेर हेर्दाखेरि र यो परियोजना आउँदाखेरि नै हामी चाहिँ एक खालको कोअर्डिनेसनमा छौँ यो परियोजनासँग। त्यो हिसाबले जुन हिसाबले वितृष्णा थियो हिजोको प्रोजेक्टहरू जसरी सञ्चालन गरिएको थियो विशेष गरेर हाम्रो क्षेत्रमा, तिनीहरूभन्दा यो परियोजना Nepal livestock sector innovation आयोजना चाहिँ एक कदम अगाडि भएको महसुस चाहिँ हामीले पहिलेदेखि गरिसकेका छौँ।
हजुर हजुर हजुर
जसरी भर्खरै सरले भन्नुभयो, विभिन्न खालको होमवर्कहरू ब्याकग्राउन्डमा जुन होमवर्क हुनुपर्ने हो त्यो गरिरहेको छ। विभिन्न पोलिसीहरू जुन खड्किएको थियो त्यो पोलिसीहरू बनिरहेको अवस्थामा र जुन हिसाबले यो प्रोजेक्ट आएको छ, अलिकति पहिलाको सकिसकेको प्रोजेक्टहरू आयोजनाहरूभन्दा हामी अलिकति आशावादी चाहिँ निश्चित रूपमा भएका छौँ।
हजुर।
यद्यपि हजुरले उठाउनु भएको त्यो जवाफ चाहिँ सायद परियोजनाको अलिकति किसान तवरमा गइसकेपछि जुन देखिने स्टेज हो त्यसमा गइसकेपछि अलिकति हामीले महसुस गर्न पाउँछ होला।
जस्तै के अरे दिनको शुभ सङ्केत बिहानीले भने जस्तै हामी धेरै कृषि सम्बन्धी परियोजनाहरू सम्पन्न गरेका छौँ, तर परियोजना पछाडिको अवस्था हेऱ्यो भने जो टिठलाग्दो नै छ। भोलि यो परियोजना पनि फेरि सञ्चालन पछाडिको अवस्था त्यो हुने र किसानहरू जहाँको त्यहीँ हुने, राज्यको लगानी अब दाताको लगानी पनि फेरि त्यो बालुवामा पानी हाले जसरी हुने भनेर एउटा चाहिँ भन्ने अवस्था जुन व्यवस्था छ नि, यो यसो सुन्दाखेरि अलिक नकारात्मक जस्तो देखिला, तर यथार्थ हो। फेरि यो अवस्था हुन्छ कि हुँदैन? हामी विगतको परियोजनाको ट्रेन्ड र यसको ट्रेन्डमा चाहिँ काहीँ भिन्नता छ अथवा उस्तै उस्तै हो?
त्योभन्दा पनि कुनै पनि आयोजनाहरू परियोजनाहरू प्रिन्सिपल्ली एउटा फ्रेमवर्क राम्रै बनाएर आएको हुन्छ, दरिलो बनाएको हुन्छ।
हजुर
यद्यपि त अब हिजो मात्र अब जस्तै पूर्व सचिव, कृषिको पूर्व सचिवले भनिरहनु भएको थियो, अहिले वर्तमान सचिवले पनि उहाँको हामीले धारणाहरू देखिरहन्छौँ कि विभिन्न परियोजनाबाट जो लाभान्वित हुनुपर्ने वर्ग छ, कृषक वर्गहरू, त्यहाँसम्म चाहिँ पुग्न कठिन छ भन्ने कुराहरू जुन उहाँहरूबाट अभिव्यक्त भइरहेछ, यसले निश्चित रूपमा के सङ्केत गर्छ भने जुन रूपले आयोजनाहरू आइएको छ नेपालमा त्यो पुग्न सकिरहेको छैन, बिचमा मिडलम्यानहरू फस्टाइरहेको अवस्था छ।
हजुर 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 हजुर
त्यो चिजहरूलाई चाहिँ नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले यो प्रोजेक्टले चाहिँ चिर्न सक्नुपर्छ मैले देखेको।
हजुर
र अर्को चाहिँ जुन हामीले होला पेपरमा थियो होला, मोनिटरिङको कमी देख्यौँ हामीले। आयोजना लागू भइसकेपछि त्यो कृषक वर्गलाई अथवा व्यावसायिक वर्गलाई निश्चित रूपमा जुन सहयोग प्रदान भएको थियो त्यो पुगिसकेपछि चाहिँ मोनिटरिङको हामीले कमी देख्यौँ।
हजुर
हामीले विभिन्न पत्र पत्रिकामा अस्ति भर्खरकै देख्न सक्छौँ, जुन शीर्षकलाई चाहिँ सहयोग पुर्याएको थियो त्यो शीर्षक आजमा नभएर अन्य शीर्षकमा त्यहाँ व्यावसायिक रूपमा अथवा अन्य रूपमा त्यहाँ खेती अथवा तपाईँको फार्मिङ भइरहेको अवस्थामा त्यो खालको मिसयुज नहोस् भनेर एउटा मोनिटरिङको चाहिँ असाध्यै आवश्यकता चाहिँ म देख्छु।
हजुर हजुर हजुर। डाक्टर साहब, जस्तै अस्ति भर्खरै समाचारहरू पनि बाहिर आएका छन् होइन, 6 लाखमा 66वटा काउली भन्ने जुन छ यो नेपालको कृषि जगतमा सबैभन्दा लज्जाको विषय हो। यसको अन्तिम पाटो त बाँकी नै होला। भोलि यहाँहरूले पनि यो खालको लाइभ स्टकको सेक्टरमा चाहिँ अनुदान चाहिँ किसान कहाँ पुर्याउँदै हुनुहुन्छ, फेरि त्यस्तै चाहिँ त्यही अवस्था चाहिँ आउने जुन जोखिमलाई यहाँहरूले कसरी हेर्नु भएको छ, त्यसको विश्लेषण कसरी गर्नुभएको छ?
धन्यवाद। यसका लागि सबभन्दा राम्रो पक्ष भनेको म भनौँ, यो हाम्रो जुन लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाबाट दिने अनुदानको सिद्धान्त जुन छ नि, त्यो सिद्धान्त अन्तर्गत के छ भने 20% सम्बन्धित व्यवसायीले खर्च गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसपछि 30% अनिवार्य ब्याङ्कबाट लोन लिएको हुनुपर्छ र बाँकी 50% हामी ग्रान्ट दिन्छौँ, होइन।
हजुर
र यो भनेको मतलब यसलाई सस्टेनेबल बनाउनको लागि के गरिरहेको छौँ भने अहिलेदेखि सुरुदेखि नै हामीले जिल्लाहरूमा भनौँ जिल्ला नगरपालिकालाई समेटेर जिल्ला लेभलको एउटा स्टेक होल्डर डायलग प्लेटफर्म बनाएका छौँ। त्यसमा गुनासो व्यवस्था पनि बनाएका छौँ। र यसले के गर्छ भने सबै अनुगमनको पाटो डाक्टर साहबले भन्नुभयो, अनुगमनलाई बलियो बनाउनको लागि हामीले तल केही संयन्त्रहरू पनि निर्माण गरेका छौँ।
जस्तै
र ब्याङ्कबाट म भनिसकौँ, ब्याङ्कबाट यसको सब यो सस्टेनेबल किन हुन्छ भन्ने सन्दर्भमा म यहाँ गरी जोड गरी भन्न चाहन्छु भने ब्याङ्कबाट लोन लिइसकेपछि कुनै व्यवसाय सुरु गरिसकेपछि त्यो व्यवसाय कम्प्लिट गर्नलाई 5-7 वर्षको एउटा जुन बिजनेस प्लानको पिरियड हुन्छ, त्यो पिरियडभरि ब्याङ्कले त्यसलाई फलोअप गरिराखेको हुन्छ।
हजुर हजुर हजुर
त्यसको साथसाथै अन्य निकायहरूले पनि के हुन्छ भने त्यसलाई सपोर्ट गरिराखेका हुन्छन्। अझ राम्रो पक्ष हामी यहाँ के गर्न खोजिराखेका छौँ भने कुनै पनि व्यवसायलाई अनुदान दिइसकेपछि त्यसलाई ह्यान्ड होल्डिङ सपोर्ट भन्छ।
हजुर हजुर
त्यो व्यवसाय सुरु गरेदेखि टेक्निकल सपोर्ट दिने, त्यसको बिजनेसको म्यानेजमेन्टको व्यवस्थापन गर्ने, त्यसलाई क्यापिटल इन्भेस्टमेन्टको लागि सपोर्ट गर्ने।
हजुर हजुर हजुर
अब म के बताउनु सरलाई भने यो आयोजनाको सबभन्दा हामी कसरी सुरु गर्न खोज्दैछौँ भने प्रोडक्टिभ एलायन्स भन्छ यसमा सर।
हजुर
प्रोडक्टिभ एलायन्स भनेको के हो भने उत्पादक र कृषि उत्पादक र कृषि खरिदकर्ता बिचको एउटा एलायन्स बनाउने र त्यो एलायन्सको माध्यमबाट मात्रै यो अनुदान जान्छ।
हजुर
पहिले यसमा हामी के गर्न खोजिराखेका छौँ भने उत्पादक खरिदकर्तालाई जे आवश्यक पर्ने हो त्यो उत्पादकले त्यो ठाउँमा गरिदियोस् भन्ने हाम्रो सोच हो।
हजुर
त्यसले गर्दाखेरि यो एलायन्सको माध्यमबाट र आफ्नो सो लगानी र ब्याङ्कको लगानी र ब्याङ्कले पनि त्यो एउटा जुन नाफा बिजनेस प्लान अन्तर्गत जुन एउटा नाफा उत्पादन गर्ने एउटा पोइन्ट हुन्छ नि सर, र 1 वर्ष 2 वर्षमै हामी आयोजना सकिए तापनि त्यसको पछिसम्म पनि चाहिँ ब्याङ्कले फलोअप गर्ने एउटा पाटो र अर्को पाटो चाहिँ हामीले आयोजना सुरु गर्दादेखि नै टेक्निकल्ली हामी ह्यान्ड होल्डिङ सपोर्टको रूपमा लैजान्छौँ।
हजुर हजुर। जस्तै डाक्टर साहब, यहाँनिर जस्तै हाम्रो जुनै सुकै परियोजनाहरू चाहिँ मात्रै होइन, त्यसलाई चाहिँ दिगो व्यवसायीकरण गर्ने सस्टेनेबल एग्रिकल्चरको जुन खालको चाहिँ दिगो कृषिका कुरालाई टार्गेट गरेर यो गर्न खोजिएको छ। हाम्रो जस्तो परियोजनाले चाहिँ त्यसको अनुसन्धानको पाटो, उत्पादनको पाटो र त्यसपछि बजारको पाटो र मूल्यसँगै बजारसँगैको बिचको तालमेल नहुँदाखेरि हाम्रा आयोजनाहरू चाहिँ सफल हुन सकेनन्। यो आयोजनाले यो क्षेत्रमा यो सवालमा कति सजगता अप्नाउँछ भन्ने कुरा त होला नि त।
कुरो कस्तो हो भने यो कुनै पनि जस्तो अब पहिला त काम सुरु गरिन्छ नि, काम सुरु गरिसकेपछि त्यसको नतिजा आउँछ।
हजुर हजुर
नतिजा आइसकेपछि त्यो नतिजा कुन गुणस्तरको छ, त्यसमा प्रपर टेक्नोलोजी युज भयो कि भएन, त्यसको उत्पादित गरेको चिजहरू चाहिँ कुन क्वालिटीको छ भन्ने कुराहरू हेर्नको लागि त्यस पछाडि नारको काम आउँछ।
हजुर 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 हजुर
तर सुरुको फेजमा आयोजनालाई दिगो बनाउनको लागि टेक्निकल सपोर्ट, प्राविधिक सपोर्ट, त्यसको व्यवस्थापन सपोर्ट र फाइनेन्सियल सपोर्ट, तिनटै कुराहरूलाई प्रोडक्टिभ एलायन्समा सरकारले हामीले सपोर्ट गर्ने भनेकै यी तिन चारवटा कुराहरू छन्।
हजुर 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 हजुर
र रिस्क म्यानेजमेन्ट भन्छ, रिस्कको व्यवस्थापन, यी सबै कुराहरू गरेर नै हामी सुरु गर्नका लागि नि यो अलिकति अनुदानको पाटो अलिकति ढिलो भएको कारण पनि यी कुराहरू।
हजुर। जस्तै एउटा प्रक्षेपण त होला नि डाक्टर साहब, जस्तै हामी यति उत्पादन गर्छौँ, यति किसानले यो रोजगारी पाउँछ, यसको चाहिँ आय आर्जनमा स्तर यति वृद्धि हुन्छ भन्ने कुरा त यो 28 जिल्लामा त्यो खालको चाहिँ भइसक्यो होला।
अब यसो छ, उत्पादन हामीले के गर्न खोजेका छौँ भने अहिले भर्खरै हामीले यो कृषि खरिदकर्ता को को हुन् भनेर पहिला पहिचान गर्न खोज्यौँ।
पहिचानको कुरा छ।
पहिचान गऱ्यौँ कुन खरिदकर्ताहरूलाई के आवश्यकता छ, दुध कसैलाई आवश्यकता छ, कहाँ कहाँ कुन पकेटमा चाहिँ दुधको लागि खरिदकर्ताहरूले दुध नपाएर छटपटिराख्नु भएको छ, कुन ठाउँमा खसी बोका मासुको लागि होइन खरिदकर्ताहरू छटपटिराख्नु भएको छ, कुन ठाउँमा चाहिँ जस्तो अब पस्मिनाको लागि चाहिँ कहाँ समस्या छ, यो कुराहरू हामीले खरिदकर्ताको एउटा पहिचान गरिसकेपछि त्यसपछि अनि उत्पादकलाई त्यही ठाउँमा त्यही पकेट एरियामा चाहिँ हामी उत्पादकलाई चाहिँ बढी जोड दिने हिसाबले चाहिँ हामी जान्छौँ।
हजुर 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 हजुर
र यसमा मैले अघि नै भने 2 लाख बेनिफिसियरी हुन्छ, मतलब यसले केही रोजगारी पनि सिर्जना गर्छ अवश्य अवश्य पनि।
हजुर
अब यो कुरो चाहिँ कस्तो हुन्छ नि, अब बिजनेस अब हामी 500 बिजनेसहरूको अनुदान दिने पक्षमा छौँ र 500वटा बिजनेस भएपछि एउटा मोटामोटी यसले केही न केही रोजगारीहरू सिर्जना गरेको हुन्छ र त्यसलाई दिगो रूपमा लैजानको लागि र 500 बिजनेसमा पनि हजुरको यो च्याङ्राको बिजनेस कति लैजाने, बाख्राको बिजनेस कति लैजाने र दुधको बिजनेस कति लैजाने, दुधलाई कसरी चाहिँ यहाँ जस्तो अब कति समयमा के छ भने हामी धेरै कुराहरू बाहिरबाट निर्भर हुनुपर्ने कुराहरू छन्, कतिपय ठाउँमा पाउडर उत्पादन गर्ने कुराहरू पनि आउँछन्, दुध बिक्री नभएका कुराहरू पनि छन्।
हजुर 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 हजुर
यी सबै कुरालाई व्यवस्थित ढङ्गले लैजानको लागि नै हामीले प्रोडक्टिभ एलायन्सको माध्यमबाट सुरु गरिराखेका छौँ।
हजुर। डाक्टर श्रेष्ठ, जस्तै पशुजन्य औषधिका कुरा होलान्, उपचारका कुरा छन्, कुरा पनि छ, आहारका कुरा छ। यसलाई चाहिँ यो परियोजनाले कसरी चाहिँ समेट्नुपर्छ?
एक त सुरुमा जस्तै हामीलाई लागेको त्यो उहाँहरूको आफ्नो कन्स्ट्रेन्ट थियो होला त्यसमा, जस्तै जम्मा 28वटा जिल्ला मात्र सीमित जुन भएको छ र जसले यसले जम्मा लगभग 300वटा पालिकाहरू मात्र समेटेको छ।
हजुर हजुर
अझ बृहत रूपमा चाहिँ अन्य जिल्लाहरू समेटियोस् भन्ने हाम्रो आकाङ्क्षा थियो, यद्यपि त्यो हुन सकेन, उहाँहरूको आफ्नै कन्स्ट्रेन्ट थियो होला अथवा दाताको आफ्नै खालको त्यसमा रिजन थियो होला।
हजुर हजुर हजुर
तर जे जस्तो रूपमा अहिले आउनु खोजिरहेको छ यो निश्चित रूपमा ठिक छ। यद्यपि के भन्न चाहन्छु भने यसले चाहिँ हाम्रो मार्जिनलाइज किसानहरू जो हुनुहुन्छ यो क्षेत्रमा, विशेष पशुपालन क्षेत्रमा, उहाँहरूको स्तर उन्नति वृद्धि हुने खालको चाहिँ सपोर्ट भयो भने अझ सजिलो हुन्थ्यो।
हजुर हजुर
र जुन हिसाबले अहिले चलिरहेको छ मार्जिनलाइज फार्मरहरूलाई मात्र एड्रेस गर्ने अथवा यसले अलिकति बढी कमर्सियलाइज हुन सक्यो भने त्यसले बढी चाहिँ हामीलाई चाहिँ फाइदा पुऱ्याउँछ यो सेक्टरलाई।
हजुर
अर्को कुरा भर्खर दुधको कुराहरू आयो अथवा यो तपाईँको मासुको कुराहरू आयो होइन।
मासुको कुरा।
नेपाल त स्टिल आजको दिनमा पनि हामी के छ भने एकदमै अनच्यानलाइज्ड मार्केटिङ छ दुधमा होइन।
हजुर
धेरै निजी क्षेत्रहरू आइसकेको छ एकदम युद्ध स्तरमा।
हजुर
त्यो आउँदा आउँदा पनि हाम्रो यहाँ अब जस्तै टुप्पी डेरी जुन भनिन्छ यो भाषामा, सामान्य भाषामा, उनीहरूलाई चाहिँ कसरी निरुत्साहित गर्ने भन्ने कुराहरूमा राज्य अहिले केन्द्रित भएको देखिन्न।
हजुर हजुर
त्यस कारणले यो प्रोजेक्ट आउँदा आउँदा पनि यो सेक्टर, दुधको सेक्टरलाई चाहिँ एड्रेस गर्न सम्हाल्न सकिन्छ सकिन्न भन्ने कुराहरू एउटा चुनौतीको रूपमा म स्टिल देख्छु यो प्रोजेक्ट आइसकेपछि।
हजुर
अर्को उहाँले सुरुमा भन्नुभयो त्यो हामी पनि त्यसमा सहकारीको रूपमा अगाडि बढिरहेको छौँ। ब्रिडिङ पोलिसी जुन आइरहेको छ यसले गर्दाखेरि अहिले भइरहेको तपाईँको जाति प्रजाति होइन कि अलिकति उन्नत जाति प्रजातिहरूलाई विकास गरेर त्यसले अलिकति यो पशुपालन क्षेत्रमा थप मद्दत पुऱ्याउँछ भने त्यतातिर पनि ध्यान दिन पर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
अलिकति दीर्घकालीन रूपमा हेर्दाखेरि अहिले किसानहरूले जे जस्तो रूपमा चाहिँ खसी बोका च्याङ्रा पालिरहेको छ त्यसमा मात्र ध्यान नदिकन अलिकति उन्नत जातकोलाई चाहिँ प्रमोट गराउने र मार्केट क्रिएट गराउने र एक्सपोर्ट ओरिएन्टेड हुनसक्छ भने त्यतातिर ध्यान दियो भने चाहिँ अलिकति किसान चाहिँ दीर्घकालीन रूपमा चाहिँ अडिग होस् त्यो भन्न चाहन्छु।
हजुर हजुर
अर्को कुरा हामीले देखिरहेको छौँ हिजोको आयोजनाहरू जब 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 आयोजना सकिन्छ किसानहरू पनि त्यहाँबाट विस्थापित भएको अथवा खुद विस्थापित भएको हामी देख्छौँ।
हजुर हजुर
यो के देखिन्छ भने आयोजना आउने बित्तिकै एउटा यस्तो समूह छ कि सक्रिय समूह चाहिँ तुरुन्त तपाईँको फार्म रजिस्टर गरिहाल्ने, ब्याङ्किङ प्रोसेस चालिहाल्ने, सबै कुराहरू बुझेर त्यो आयोजना दौरान चाहिँ त्यो लाभान्वित हुन खोज्ने, त्यो कृषकभन्दा पनि त्यो बिचौलियाहरू म बढी देख्छु।
हजुर हजुर बिचौलियाहरू पर्छ।
यो खालको चिजहरू चाहिँ निरुत्साहित हुनुपर्छ र उहाँहरूले पनि यो आयोजना मार्फत पनि अलिकति चनाखो भएर त्यो चिजहरूलाई रोक्न प्रयास गरिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
डाक्टर साहब, यो त अहिलेसम्म हामीले भुक्तभोगी भइसकेका सवाल नै हो। फेरि यो परियोजनाले यो नियति भोग्यो भने हामी अहिले कति सचेतन हुने त्यसको बारेमा, कसरी यसलाई चाहिँ कमभन्दा कम चाहिँ यो बिचौलियाको प्रभावलाई चाहिँ न्यूनीकरण गर्ने?
अब म बिचौलियाको प्रभाव गर्नलाई चाहिँ मैले अघि नै भने हामीले प्रोडक्ट एलायन्स बनाउँछौँ पहिलो कुरो।
हजुर
त्यसपछि हामी म्याच मेकिङ भन्छौँ।
हजुर
जब हामी आयोजनाको लागि चाहिँ पिसिएन आह्वान गर्छौँ, जसले चाहिँ जुन आयोजना गर्नको लागि उहाँहरूले दरखास्त दिनुहुन्छ, प्रस्ताव पेस गर्नुहुन्छ, त्यो उत्पादक र बायरको बिचमा हामी प्रत्येक 28 जिल्लामा म्याच मेकिङ इभेन्ट गराउँदैछौँ।
हजुर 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 त्यसले बजारको पनि सुनिश्चितता, उत्पादनलाई पनि सुनिश्चित
दुईटैलाई भेला गरेर एउटै प्लेटफर्ममा त्यसमा हामी सबै हुन्छौँ।
भने बिचौलियाको त्यहाँ भएन।
बिचौलिया भन्ने कुरै भएन त्यहाँ। त्यो बिचौलियालाई अलिक मिनिमाइज गर्नको लागि हामी जस्तो अब हाम्रो संस्थाहरू भनौँ, नेपाल भेटनरी एसोसिएसन भनौँ, अब नेप्ला भनौँ, अब हामी गभर्मेन्ट तर्फबाट भनौँ, अथवा व्यवसायीहरू जुन उद्योग वाणिज्य सङ्घहरू भए विभिन्न यसको सम्बन्ध जुन छ र प्रस्ताव राख्ने कृषक र त्यो खरिदकर्तालाई हामी एकै ठाउँ राखेर 28 जिल्लामा म्याच मेकिङ इभेन्ट गराउने लक्ष्यमा छौँ।
हजुर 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 कृषक खरिदकर्ता। हजुर भने यो प्रोजेक्टले चाहिँ एउटा नयाँ ट्रेन्ड दिन्छ डाक्टर साहब, यो प्रोजेक्टले नयाँ ट्रेन्ड दिन्छ।
यो के हो भने बिचौलियालाई मिनिमाइज गर्ने उद्देश्य पहिलो कुरो।
अब विगतको नजिर दोहोऱ्याउँदैन
हजुर, अब दोहोऱ्याउँदैन, बिल्कुल दोहोऱ्याउँदैन भन्ने हामी विश्वस्त छौँ।
हामी।
यसमा हामी सबै चाहिँ हामी लागिरहेका छौँ यसैमा।
हजुर हजुर
अब हेरौँ पछिसम्म होइन। अब साना किसानहरूलाई जुन डाक्टरले भन्नुभयो, साना किसानलाई पनि यसमा हामीले केही स्पेस दिएका छौँ, जस्तो ग्रुप एप्रोचमा जाने भनेका छौँ।
हजुर हजुर
यसमा कस्तो हुन्छ भने प्रस्ताव यो जुन व्यवसायका लागि चाहिँ व्यवसाय गर्न चाहने इन्डिभिजुअल किसान पनि हुन्छ, किसानहरूको ग्रुप पनि हुन्छ, सहकारी पनि हुन्छ।
हजुर हजुर
र साना मार्जिनलाइज किसानहरूलाई जस्तो अब ठुलो बिजनेस गर्न नसक्नेलाई सानो एउटै गाई पाल्ने अथवा दुई चारवटा खसी बग्रा पाल्ने भए पनि 20-25 जनाको एउटा ग्रुप बनाउने र त्यो एउटा ग्रुपबाट चाहिँ एउटा प्रस्तावको रूपमा चाहिँ उहाँहरूले प्रस्ताव पेस गर्न सक्ने त्यस्तो किसिमको वातावरण हामीले बनाएका छौँ।
हजुर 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 डाक्टर साहब, यहाँले भने जस्तै पहिचान गर्ने जुन कुरा छ नि, त्यो पहिचानमा पर्ने किसानले यो इन्फर्मेसन, यो सूचना अथवा म किसान हुँ, वास्तविक किसान हुँ, यो परियोजनामा पर्नुपर्छ र दिगो रूपमा म चाहिँ व्यवसायिक बन्नुपर्छ भनेर जुन हुटहुटीकै साथ आउने किसानलाई कसरी इन्स्योर गर्ने?
त्यो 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 कस्तो हुन्छ भने सर, यो जस्तो जिल्लाहरूमा तल गाउँ लेभलमा स्थानीय तहमा कुन ठाउँमा चाहिँ मार्जिनलाइज किसान छन्, कुन ठाउँमा व्यवसाय किसान छन्, कुन ठाउँमा चाहिँ यो ग्रुपहरूमा जाने भन्ने कुरो चाहिँ हामी पहिला तलै छलफल गर्छौँ।
हजुर हजुर त्यसको पहिचान। हजुर, यसको सहकार्य।
त्यहाँ स्टेक होल्डर डायलग प्लेटफर्म भन्ने छ सर, त्यसले के गर्छ भने यो ठाउँमा ग्रुप निर्माण गर्ने, यो ठाउँमा चाहिँ यो व्यवसाय हुनसक्छ भन्ने कुरो पहिचान गरेपछि जस्तो मध्येमा यो जुन हामीले भनौँ अब त्यस हिसाबले मात्रै हाम्रो 28 जिल्लामा हाम्रो साथीहरू काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
जुन हाम्रा चारवटा क्लस्टर अफिसहरू छन् विराटनगरमा, हेटौडामा, बुटोल र पोखरामा, उहाँहरू यही बेसमा तल छलफल गरेर अहिले ग्रुप निर्माण गर्ने र कोअपरेटिभ बनाउने, कहीँ आवश्यक पर्ने सहकारी बनाउने, दुध सङ्कलनको लागि त जस्तो मध्य पहाडी लोकमार्गलाई बेस मानेर चाहिँ त्यसमा सहकारीहरूको विकास गर्ने र त्यहाँ दुधका विभिन्न सङ्कलन केन्द्रहरू निर्माण गर्ने।
हजुर हजुर हजुर। जस्तै डाक्टर साहब, सहकारीको एउटा पाटो भयो, यहाँले भने जस्तै अघि चाहिँ बायर्सहरूको र यो प्रड्युसरहरूको बिचको बनाउने भनेपछि फेरि सहकारी फेरि चाहिन्छ
होइन, कस्तो हो भने नि सर, प्रस्तावक नि प्रोड्युसर को हुनसक्छ भन्दाखेरि नि सर, यसमा प्रोड्युसर इन्डिभिजुअल किसान पनि हुनसक्छ, किसान ग्रुप फार्मर ग्रुप पनि हुनसक्छ, सहकारी पनि हुनसक्छ, इभन फेडरेसन पनि हुनसक्छ।
हुन सक्ने भयो, फर्म पनि सहकारी नै हुनु। अब त्यही सहकारीले फेरि बिक्री जस्तै बायर्सको काम पनि गर्न सक्ने भयो या अर्को बायर्स?
तर होइन, अर्कै हुन्छ त्यसको इभन प्रोसेसर पनि प्रोड्युसर हुनसक्छ।
हजुर
यसको सिद्धान्तले प्रोड्युसर को हुनसक्छ भन्दाखेरि विभिन्न किसिमको उत्पादन हुन सक्ने पनि, पशुजन्य पदार्थको उत्पादन गर्नु पऱ्यो भने पशुजन्य प्रोसेसर पनि उत्पादक हुन सक्ने भयो।
हजुर हजुर
तर त्यसको मैले अघि नै भने नि, त्यसले उत्पादन गरेको चिज खरिद गर्ने ग्यारेन्टी हुनु पऱ्यो,
हजुर
त्यो एलायन्स बनेको हुनु पऱ्यो। र अहिले म भनिहालौँ, दुध उत्पादनका लागि बढी अहिले हाम्रो सिद्धान्तगत डाक्टर साहबले भनेका कुराहरूलाई चाहिँ समेट्नको लागि भनौँ, हामीले गर्नको लागि चाहिँ मध्य पहाडी लोकमार्ग र तराईको जुन हुलाकी मार्ग छ, यो 28 जिल्ला जुन समेटेको ठाउँहरूमा बढी विशेष फोकस गरेर ग्रुप निर्माण गर्ने र सहकारी बनाउने काममा चाहिँ हामी लागिराखेका छौँ।
हजुर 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 हजुर। श्रेष्ठ, खास गरी 28 जिल्ला मात्रै चाहिँ यो पशुपालनको लागि अथवा लाइभ स्टकको लागि पर्याप्त हो या यसलाई एउटा चाहिँ ट्रायल अथवा एउटा चाहिँ पाइलट प्रोजेक्ट जस्तो रूपमा अथवा यसलाई चाहिँ परीक्षणको रूपमा गर्न खोजे हो? यो यहाँनिर चाहिँ सरकारले दाताको आधारमा गर्यो अथवा हाम्रो मागका आधारमा गर्यो यसलाई?
यसको जवाफ त जस्तै सरले दिन सक्नुहुन्छ होइन। यद्यपि अब बृहत रूपमा चाहिँ समेटियोस्, अब धेरैभन्दा धेरै किसान लाभान्वित होस् भन्ने हाम्रो चाहना हो। त्यो अब विभिन्न कारण होला, त्यसमा म जानकारी छैन।
हजुर
म एउटा कुरामा जोड दिन चाहन्छु, अघि भर्खर सरले भन्नु जुन म्याच मेकिङ पनि हुन्छ भन्ने कुरा भएको छ प्रड्युसर र बायरको बिचमा, जुन प्रोडक्टिभ ब्यालेन्स अन्तर्गत, यसमा जस्तै हामीले देखेको एउटा रिस्क के देखिरहेको छौँ भन्ने यो सेक्टरमा भएको हुनाले हिजो तपाईँको एग्रिकल्चर प्रडक्टहरूमा पनि देखिन्थ्यो, जस्तै मकैको हकमा देखिन्थ्यो।
हजुर हजुर
आज तपाईँलाई किसानहरूलाई सेयर गर्यो, बिउ वितरण गर्यो, भोलि मकै उत्पादन हुने बेलामा चाहिँ त्यो किसानहरूले चाहिँ कसलाई बेच्छ थाहा छैन है, तपाईँको त्यसको भाउ कति आउँछ थाहा छैन।
हजुर हजुर
अघि उहाँले चाहिँ प्राइसको एसुरेन्स हुनुपर्छ भन्नुभयो, सबभन्दा रिस्क फ्याक्टर म त्यहाँ देख्छु कि तपाईँको यो जति पनि प्रडक्ट छ अहिले उत्पादन हुनु खोजिरहेको, यो सबै धेरै चाहिँ डिमान्ड एन्ड सप्लाईमा भर पर्ने कुराहरू छ।
हजुर हजुर
र तपाईँको त्यो समय आइसकेपछि चाहिँ यसको प्राइस कति हुन्छ, मार्केट प्राइस, त्यो स्योर एसुरेन्स छैन।
हजुर
त्यो हुँदाखेरि भोलि चाहिँ यो जुन म्याच मेकिङ भत्किन्छ कि भन्ने आशंका त्यहाँ देखिन सक्छ होइन।
हजुर
भोलि हामीले त्यहाँ हो बायर र सेलरको चिनजान गराइदियो, एउटा प्लेटफर्म क्रिएट गराइदिन्छ म्याच मेकिङ प्रोसेस, तर भोलि त्यो एस्योर गरेको मार्केट सुरक्षित छ कि छैन भन्ने चाहिँ क्वेसन मार्क हो।
हजुर
त्यसलाई आयोजनाले चाहिँ अहिलेदेखि नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
भोलि यदि त्यो एस्योर गरेको मार्केट छैन भने चाहिँ अलिकति भत्ताभुङ्ग भएर जाने र सोचेको टार्गेट अनुसार हामी पुग्न नसक्ने र तपाईँको यो बायर र सेलरकै एउटा जुन म्याच मेकिङ हुन खोजिरहेको छ त्यो भत्किने अवस्था चाहिँ आउन सक्छ।
हजुर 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 हजुर।
यो प्रडक्टको
त्यसको दिगोपना कति हुन्छ भन्ने कुरा हो।
हो, त्यो सबै कुरा डिमान्ड एन्ड सप्लाई र प्राइस फिक्सेसन कुराले हुन्छ र त्यो उहाँहरूले यदि सक्नुहुन्छ, सकिन्छ भने त्यो हिसाबले रणनीति बनाउनु, नत्र भने एउटा प्राइभेट सेक्टरमा इन्भल्भ भएको हिसाबले त्यो मेरो एउटा अनुभव पनि म बताइरहेको छु अहिले।
यसमा म प्रश्न पारौँ है सर, यो जुन match making events, productive alliance र डाक्टर साहबले उठाउनु भएको इस्युहरू एकदम सान्दर्भिक कुराहरू हुन्।
हजुर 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 हजुर
यो एलायन्सको जुन एग्रिमेन्ट छ, एग्रिमेन्टमा हामीले 4-5वटा कुराहरूलाई महत्त्वपूर्ण रूपमा चाहिँ राखेका छौँ।
हजुर हजुर
यो नेगोसिएबल चिज हो कि त्यो जस्तो उत्पादकले गरेको चिजको प्राइस एउटा कुरो, दोस्रो कुरो त्यसको गुणस्तर, तेस्रो कुरो त्यसको डेलिभरी मेकानिजम, चौथो कुरो त्यसको रिस्क फ्याक्टरहरू, यी कुराहरूलाई समेटेर के गरिन्छ भने एग्रिमेन्ट गरिन्छ खरिदकर्तासँग।
हजुर हजुर हजुर
यो नेगोसिएबल रूपमा जान्छ नि त।
हजुर
अब प्रत्येक प्राइस फ्लक्चुएसन भएका आधारमा जाने, कसरी जाने, कसरी घट्ने बढ्ने, प्रत्येक वर्ष 4-5 वर्षसम्मलाई हामीले गरियो भने त त्यो आधार एउटा लाम नेगोसिएबल, मैले अघि भने नि ती उत्पादक र खरिदकर्ताको बिचको चाहिँ एउटा नेगोसिएबल एउटा सम्झौता गर्दाखेरि नि मेजर यी कुराहरूलाई हामी ध्यान दिएका हुन्छौँ।
हजुर
र सम्झौतामा हामीले जुन सम्झौताको एउटा फर्मेट पनि बनाइसकेका छौँ, यी कुराहरूलाई नै फोकस गरेर हामीले राखेका छौँ। र यो जुन कुराहरू छन्, इस्यु छन्, यो नभत्कियोस् भनेर यसमा अलिकति हामी कन्सियसै छौँ। अब हेरौँ, गरिसकेपछि थाहा हुन्छ कुराहरू, कतिपय कुराहरू चाहिँ, तर यसलाई हामीले ध्यान दिएका छौँ।
जस्तै डाक्टर साहब, म यहाँनिर एउटा चाहिँ जोडेँ, पशु सेवा विभागको डिजी अथवा महानिर्देशक डाक्टर वंशी सरले हामी यो दुध र मासु जन्य चिजमा लगभग आत्मनिर्भरको नजिक छौँ, 90% सम्म हामीले कृत्रिम रूपमा चाहिँ यसको सप्लाई गर्न सकेका छौँ। अब आयात गर्नुपर्ने त्यति समस्या छैन भन्ने तथ्यले देखाइसकेको छ भनिराख्दाखेरि अब यो परियोजना फेरि सञ्चालन हुने बेलामा हाम्रो बजारको विश्लेषण पनि गरिएको होला, हाम्रो अहिलेसम्मको अवस्था यो छ, हामी यो प्रोग्राम पछाडि यसमा प्लस यति हुन्छ भन्ने कुरालाई चाहिँ कति चाहिँ सूक्ष्म तरिकाले हेरेको छ यो कार्यक्रम अथवा यो परियोजना?
केही बाँकी जुन बाँकी छ नि पुरा हुनलाई प्रतिशत, त्यसलाई हामी पुरा गर्नमा लागिरहन्छौँ, पुरा हुन्छ।
प्रतिशत अब त्यति मात्र होइन, यहाँ त अर्को दिगो बनाउने कुरा छ फेरि।
किनभने अब यस्तो छ नि, यस दिगो बनाउने कुरामा त मैले अघि नै भनिहालेँ सर, जस्तो कच्चा पदार्थ दुध र मिल्कको आवश्यकता परिपूर्ति गर्ने एउटा पाटो, अर्को कुरो दुधजन्य पदार्थको परिपूर्ति गर्ने अर्को पाटो।
हजुर हजुर हजुर
यहाँ कति दुधजन्य पदार्थ बाहिरबाट आउँछ, त्यसलाई नगरेर अब दुध कच्चा र दुधलाई परिपूर्ति गरियो भने अरू दुध के गर्ने, दुधजन्य पदार्थमा हामी उ गर्छौँ, औद्योगिकरणमा जान्छौँ नि यसरी, विभिन्न किसिमको चक्लेट बनाउने होला, आइसक्रिम बनाउने होला, अन्य पदार्थहरू होलान्, त्यस्तो किसिमको पाउडर प्लान्टका कुराहरू आउलान्।
हजुर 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 हजुर
त्यही भएर हामीले के सोचिरहेका छौँ भने मध्य पहाडी जस्तो जहाँ चाहिँ अहिले हाम्रो दुग्ध विकास संस्थान अथवा प्राइभेट डेरीहरूले जहाँ दुध सङ्कलन गर्न सकिराख्नु भएको छैन, त्यस्तो ठाउँमा यो 28 जिल्लामा केही साना साना किसिमका पाउडर प्लान्टहरू बन्न सक्छन् भने त्यस्तो ठाउँमा यो अनुदान मार्फत हामी सहयोग गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्तगत केही धेरै सहकारीसँग कुरो भइराखेको छ।
हजुर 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 हजुर
सहकारीको माध्यमबाट त्यस्तो किसिमको दिनमा करिब 10,000 प्रोसेसिङ लिटरसम्मको चाहिँ कुनै विभिन्न जिल्लाहरूमा त्यस्तो गर्न सकियो भने यो जुन दुधजन्य पदार्थको जुन आइराखेको छ नि आयात, त्यसलाई पनि हामीले हटाउन सकियो र दुधलाई पनि हामीले परिपूर्ति गर्न सकियो।
हजुर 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 हजुर
र यो हामी सँगसँगै भनौँ न, पशु सेवा विभागले मेजर गोल त अब हाम्रो कृषि मन्त्रालयले जुन एउटा टार्गेट राखेको हुन्छ, त्यही टार्गेट परिपूर्ति गर्नको लागि हामी विभिन्न निकायबाट काम गरिराखेका हुन्छौँ।
हजुर हजुर हजुर
र मेजर गोल त अब डिजी साहबले भनेको ठिकै छ, ठिक हो, र त्यही परिपूर्ति गर्नलाई हामी सपोर्टिभ रूपमा चाहिँ काम गरिरहेका छौँ।
हजुर। डाक्टर साहब, जस्तै अब यो परियोजनाबाट बढीभन्दा बढी लाभ लिनको लागि आम किसानलाई यहाँले बुझ्ने भाषामा भनिदिँदाखेरि यो परियोजनामा संलग्न हुने अथवा सहभागी हुने अथवा यसको लाभ लिनको लागि किसानहरूको तर्फबाट गर्नुपर्ने के हो?
किसानबाट गर्दाखेरि जुन बिजनेस व्यवसाय गरिन्छ त्यो इमान्दारीपूर्वक गर्ने, उहाँहरूलाई सहयोग गर्नको लागि हामीले मैले अघि नै भने प्राविधिक सहयोग, व्यवस्थापन सहयोग, ह्यान्डहोल्डिङ सपोर्ट, क्यापिटल इन्भेस्टमेन्ट, यी कुराहरूमा आयोजनाले हामीले पूर्ण रूपमा सहयोग गर्छ।
हजुर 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 हजुर
र देखिने भनेको अनुदान मात्रै हो सर, तर त्यो जुन हामी उत्पादन गर्छौँ नि त्यसको कुन गुणस्तरसम्म पुर्याउने भन्ने कुराको लागि भित्री पाटोको सपोर्ट धेरै ठुलो हुन्छ।
हजुर हजुर हजुर
यसमा हामी क्वालिटीलाई पनि विशेष ध्यान दिएका छौँ।
हजुर हजुर
खाद्य सुरक्षाका कुराहरू आइरहेका हुन्छन् होइन। अब मैले अघि नै भने यो सबै समग्र एउटा प्याकेजको रूपमा पनि हामी काम गर्छौँ कि जस्तो गुणस्तर बनाउनको लागि डिजिज फ्री हुनु पऱ्यो, डिजिज फ्री के गर्ने, भ्याक्सिनेसन क्याम्पेन गर्ने, भ्याक्सिन त्यो भ्याक्सिन सर्भिलेन्स गर्ने, भ्याक्सिन गर्ने, डायग्नोस्टिक फेसिलिटीको वृद्धि गर्ने, टेक्निकल क्यापासिटीको म्यान इन्हान्स गर्नेदेखि लिएर उत्पादनसम्म पुर्याउनेसम्ममा पनि हामीले सबै गर्छौँ।
हजुर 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 हजुर
अब मेरो भनाइ चाहिँ कृषकहरूले जो हामी व्यवसायी बन्न चाहन्छौँ, साना किसान, मझौला किसान अथवा होइन ठुला किसान जो छौँ, हामी व्यवसायी बन्नको लागि, प्रोफेसनल हुनको लागि उहाँहरूलाई आवश्यक पर्ने सकेसम्म सहयोग हामी आयोजनाले दिन चाहिराखेको छ र उहाँले एउटा सही व्यवसायिकको रूपमा चाहिँ आइदिनु पऱ्यो भन्ने हाम्रो धारणा छ।
हजुर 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 हजुर। म डाक्टर श्रेष्ठ कहाँ जोड्न चाहेँ, जस्तो यो पशुजन्य औषधि उपचारको विषय जो छ यसको चाहिँ सर्टिफाईको कुरा होला होइन, यसको प्रमाणीकरण गर्ने कुरा र कहाँबाट लिने कसरी लिने भन्ने कुरा पनि त त्यतिकै ज्वलन्त विषय छ। यो पाटोमा हामी कति गम्भीर हौँ?
निश्चित रूपमा यो एउटा चुनौतीको विषय अहिले होइन, एउटा बहसको विषय पनि बसेको छ यो पशुपन्छीमा प्रयोग हुने औषधि लगायत अन्य चिजहरूबाट र जनावरहरू कसरी लाभान्वित हुने, यो दुइटै क्षेत्रबाट चाहिँ अहिले सेवा पुर्याइरहेको अवस्था छ सरकारी निकाय र प्राइभेट सेक्टरबाट।
हजुर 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 हजुर
तर यो प्रोजेक्ट आइसकेपछि आउने क्रममा चाहिँ अझ थप बृहत रूपमा चाहिँ त्यो खालको जुन यो एक्सटेन्सन सर्भिसेसहरू ग्राउन्ड लेभलमा आयो भने उहाँले भन्नुभएको जस्तै हामीले जुन कल्पना गरेको छौँ स्वच्छ उत्पादनहरू, गुणस्तरीय उत्पादनहरू, त्यसलाई चाहिँ एउटा टेवा पुर्याउनेछ।
हजुर हजुर
र म यहाँ सानो कुरा कहाँनिर जोड्न चाहन्छु भने, जस्तै त्यो गर्नुभयो होला तर मलाई थाहा नभएको पनि हुनसक्छ, अलि प्रोजेक्ट आउने, आयोजना आउने क्रममा, लागु हुने क्रममा चाहिँ एक्सटेन्सिभली चाहिँ यो 29वटा जिल्लाहरूमा अथवा 300वटा 290वटा पालिकाहरूमा चाहिँ ग्राउन्ड लेभलमा किसानहरूलाई उहाँहरूले बुझ्ने भाषामा, सरल भाषामा चाहिँ यो क्षेत्र चाहिँ लाभान्वित हुन्, यो योग्यताको आधारहरू यो हुन् भनेर सम्पूर्ण किसानहरूले, हामीले के देख्छौँ कतिपय अवस्थामा हामी कहाँ आइपुग्छ किसानहरू ठोकिएर कहिलेकाहीँ, ए यस्तो प्रोजेक्ट आएको रहेछ, हामी लाभान्वित हुन सकेनौँ, हामीलाई थाहा जानकारी भएनौँ, र त्यो कुरा थाहा पाउँदाखेरि लेट भइसकेको हुन्छ।
हजुर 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 हजुर
त्यस कारण एकदम किसानहरू धेरै अब सबैजना प्रोग्रेसिभ रूपमा अगाडि नबढेको अवस्थामा पनि सम्पूर्ण किसानहरूले, लाभान्वित हुने सक्ने किसानहरूले चाहिँ यो आयोजनाको बारेमा थाहा पाउनु पर्छ र थाहा पाउनु पर्छ भन्ने हो।
होला।
र सायद त्यो लेभलमा भएको पनि होला। यद्यपि छुटपुट रूपमा जुन छुटेको किसानहरू छ त्यो लेभलमा पनि उहाँहरूले बुझ्ने भाषामा कि यसरी यो वर्गलाई चाहिँ हामी समेट्न खोजेको छौँ र यसरी प्रोसेस अगाडि बढिन्छ भन्ने खालको पायो भने चाहिँ किसानहरू अथवा यही सेक्टरमा काम गर्ने सिरियस व्यवसायीहरू चाहिँ खुसी हुने थियो जस्तो मलाई लाग्छ।
हजुर यो डाक्टर श्रेष्ठले भनेकै कुरालाई चाहिँ हामी कसरी चाहिँ यसलाई चाहिँ अझ बढीभन्दा बढी चाहिँ सहज पहुँच बनाउनु।
होइन, त्यसै एकदम ठिक कुरो डाक्टर साहबको कुरो, किनभने अझ हामीले हुन त स्टेक होल्डरहरू छलफल गरायौँ, सरोकारवाला विचार विमर्श गऱ्यौँ, विभिन्न साह्रै क्लस्टरमा 28 जिल्लामा केही पुग्न सक्यौँ।
हजुर हजुर
त्यही अब यसैका लागि त हामीले अब सोसियल मोबिलाइजर नियुक्ति गर्दैछौँ। अब केही समयमा उहाँहरूको नियुक्ति भइसक्छ।
हजुर हजुर
यो अहिले अनुदान सुरु नभएको कारण पनि त्यही हो।
हजुर
सोसियल मोबिलाइजर के हुन्छ, प्रत्येक कृषकहरूको घरमा गएर आयोजनाको बारेमा उहाँहरूले व्याख्या गर्नुहुन्छ।
हजुर हजुर
यसलाई सपोर्ट गर्नको लागि केही टेक्निकल एसिस्टेन्सहरू हामी लिइराखेका छौँ, त्यो पनि आउँदै हुनुहुन्छ।
हजुर
र हाम्रो क्लस्टरले एउटा काम गर्दाखेरि यो सम्पूर्ण उहाँले भने जस्तो कुराहरू अझै पुग्न सकेका छैन, किसानको अपेक्षा अनुसार हामी त्यहाँ जान सकेका छैनौँ।
हजुर हजुर
त्यही किसानको अपेक्षा परिपूर्ति गर्न हामी सोसियल मोबिलाइजरको नियुक्ति, परामर्शदाताहरूको नियुक्ति, त्यसपछि मात्रै अनुदानको पाटोमा हामी सूचनामा जाने र अनुदानसँग सम्बन्धित विभिन्न मापदण्ड, गाइडलाइन्स, यो यस्तो हुन्छ, यी सबै कुराहरूको चाहिँ दिशानिर्देशन गर्ने कुरामा हामी गइरहेका छौँ।
हजुर हजुर हजुर। जस्तै पशु स्वास्थ्यको विषय पनि त्यतिकै संवेदनशील छ। स्वस्थ पशुले स्वस्थ उत्पादनले दिने हो र स्वस्थ उत्पादनले मानव स्वास्थ्य पनि स्वस्थ हुन्छ। यो बिचको अन्तर्य जुन छ नि, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्छ?
अब यसका लागि त हामी विभिन्न डिजिजहरूको सर्भिलेन्स भन्ने गर्ने कामहरू चाहिँ हामी गर्ने गरिराखेका छौँ होइन।
हजुर हजुर हजुर
त्यसको साथ मैले अघि नै भने मेजर रोगहरू जस्तो एफएमडी, पिपिआर जस्ता रोगहरूको चाहिँ भ्याक्सिनेसन क्याम्पेनको रूपमा लानुपर्छ भनेर हामी भनिराखेका छौँ।
हजुर हजुर
र यसका लागि चाहिँ अब स्वास्थ्य चिज उत्पादन गर्नैको लागि अब यो क्वालिटी टेस्टिङका कुराहरू पनि हामी गर्दैछौँ।
हजुर
डायग्नोस्टिक फेसिलिटी बढाउनु भनेकै स्वास्थ्य उत्पादन गर्ने हो, डिजिज कन्ट्रोल गर्नु हो।
हजुर हजुर
त्यसको साथसाथै उत्पादन भएको चिजलाई पनि कुन गुणस्तरको छ भनेर पनि हामी त्यस्ता पक्षमा पनि हामी टेस्टिङको लागि चाहिँ काम गर्न खोजिरहेका छौँ।
हजुर हजुर
जस्तो भेटनरी गुणस्तरको कुरालाई चाहिँ जस्तो स्ट्रेन्थनिङ गर्ने कुराहरू, त्यसमा विभिन्न कुराहरू हामी त्यहाँ पनि काम गरिराखेका छौँ।
हजुर हजुर
डायग्नोस्टिक फेसिलिटीहरू पनि निर्माण गरिराखेका छौँ। मैले अघि नै भने एफएमडी ल्याब र क्लासिकल स्वाइन फिभर ल्याबलाई पनि BSL-2 लेभलको बनाउन खोजिराखेका छौँ।
हजुर
त्यस्तै गरेर अब यो गुणस्तरयुक्त हुनुपर्छ भनेर अब हामी के पनि सोचेका छौँ, विभिन्न ठाउँहरूमा जहाँ चाहिँ उत्पादन हुन्छ त्यही ठाउँमा उत्पादन गरेको चिज कतिको गुणस्तर भयो भनेर चाहिँ त्यो परीक्षण गर्नको लागि पनि त्यस्तो किसिमको मेकानिजममा पनि हामी काम गर्न खोजिराखेका छौँ।
हजुर हजुर। यसरी खास गरी अब यो परियोजना सञ्चालनको चरणमा छ, डाक्टर साहबले भनिसक्नुभयो होइन, हामी नजिक पुगेका छौँ, अनुदानको लागि केही प्रक्रियाहरू बाँकी छन् भनिराख्दाखेरि अब यसको चाहिँ अनुगमनको पाटो जुन छ नि, हामी जति परियोजनाहरूमा पनि अनुगमनको पाटो नै कमजोर हुँदाखेरि लक्ष्य हासिल गर्ने उद्देश्य पूर्ति नहुने अवस्था छ। अबको अनुगमनको पाटोको संयन्त्रहरू कस्ता हुनुपर्छ र के के भइरहेछ, सुझाव दिन पऱ्यो यहाँले। अब हामी कार्यक्रम अन्त्यतिर छौँ। खास चाहिँ
होइन, हाम्रो जस्तै हाम्रो रोल त एउटा सुझावको रूपमा हुन्छ, जे गर्नुपर्ने हो अथवा जे गर्ने मनसायमा हुनुहुन्छ उहाँले सोचिसक्नु भयो होला।
हजुर हजुर
तर हिजो यो सेक्टरमा आएको प्रोजेक्टहरू जुन बर्ड फ्लूको लागि आइएको थियो होइन, त्यो प्रोजेक्टहरूले हामी मतलब अनुगमन एकदम फितलो भएको कारणले आज सायद कोही पनि हामी नाम लिन पनि चाहन्नौँ त्यो प्रोजेक्टहरू कसरी सञ्चालन भयो।
हजुर हजुर हजुर
र उहाँलाई त म शुभकामना पनि दिन चाहन्छु र जुन हिसाबले अगाडि बढिरहेको छ मलाई लाग्छ यो फलदायी प्रोजेक्टको रूपमा पनि यो अगाडि बढ्नेछ।
हजुर हजुर
र जो रियल वर्ग हो, रियल किसानहरूले पाउनुपर्ने सेक्टरले मात्र यो कुरा पाओस् अथवा रियल किसानले मात्र पाओस् एउटा कुरा।
हजुर
अर्को अनुगमन पोलिसीमा यस्तो होस् कि उहाँहरूले चाहिँ मतलब रिभ्यू हुने चाहिँ पद्धति होस्, अझ 4 वर्ष त बाँकी छ यो प्रोजेक्ट हुनलाई, रिभ्यू हुने पद्धति विकास होस् ताकि कुनै पनि किसानले अथवा व्यवसायीले अनुदान पाइसकेपछि अथवा लाभान्वित भइसकेपछि चाहिँ ल अझ पनि मैले चाहिँ केही राम्रो ढङ्गको लागि चाहिँ गर्नुपर्छ है, मलाई चाहिँ टाइम टाइममा मैले रिपोर्टिङ गर्नुपर्छ भन्ने खालको चाहिँ पद्धति विकास होस्। र कतिपय अवस्थामा चाहिँ हिजोको लुपहोल्सहरू जो हामी सबैलाई थाहा छौँ र कतिपयहरू अफ the record पनि हामीले भन्नुपर्ने हुन्छ, त्यो लुपहोल्सहरू चाहिँ नहोस्, थ्रेट फ्याक्टर्सको रूपमा चाहिँ विकास नहोस् व्यवसायीहरूलाई, ए आज आयोजनाबाट चाहिँ अनुगमन आउने भनेर चाहिँ त्यो खालको चाहिँ एउटा थ्रेटको रूपमा होइन कि त्यसलाई चाहिँ एउटा पोजिटिभ भाइब्सको रूपमा चाहिँ किसानले लिन सक्ने बात
हजुर हजुर। त्यो एप्रिसिएट गर्ने, गौरव गर्ने खालको, आफूले चाहिँ भित्रैदेखि मैले सही काम गरेको छु भन्ने खालको चाहिँ हुनु पऱ्यो। भय हुन भएन। हाम्रो अनुगमनको पाटो भनेर जम्मै के छ भने त्रासको स्थिति।
भए नहोस् होइन हो। र धेरै पेपर वर्कहरू मात्र चाहिँ नहोस् ताकि चाहिँ जुन रियल फ्याक्ट एन्ड फिगर छ त्यसलाई चाहिँ उतार्ने काम हुनु पऱ्यो।
हजुर हजुर
यो नहोस् कि मतलब मोटो एउटा चाहिँ प्रोजेक्ट रिपोर्ट बनाएर सबमिट गर्ने काम र त्यो अनुसार चाहिँ लाभान्वित हुने काम चाहिँ नहोस् होइन।
हजुर।
जुन हिजोको गल्ती कमजोरीहरू सबै जानकारी हुनुहुन्छ, यो चाहिँ नहोस् भन्न म शुभकामना दिन चाहन्छु।
एउटा शुभकामना, जस्तै हाम्रो अनुगमनको पद्धति जो छ नि, हामीले जे जे गरिरहेका छौँ, जुन जुन तौर तरिकाले गरेका छौँ, यसमा चाहिँ पुनर्विचार गरेर नयाँ खालको पद्धतिको विकास पनि त गर्न सकिन्छ होला र जसले चाहिँ भोलिको परियोजनाले जुन लक्ष्य राखेको छ त्यो पुरा गर्न सक्छ।
जस्तै यहाँ एउटा राम्रो छ बिएफआईहरू जुन इन्भल्भ छ, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिच्युट होइन, त्यो अनुगमन क्रम गर्ने क्रममा उहाँहरूको रोल पनि आइदियो भने कमसेकम उहाँहरूको एउटा चाहिँ के भन्छ रिप्रेजेन्टेटिभ आएर त्यो अनुगमन क्रममा चाहिँ एउटा रिप्रेजेन्टेटिभ भइदियो भने चाहिँ त्यसले अलिकति थप एडेड एडभान्टेज हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। जस्तै स्टेक होल्डरसँग बसेर त्यसको चाहिँ गर्ने कुरा मात्रै नभएर आम नागरिकको त्यसको पब्लिक हेरिङका कुरा र त्यसपछि त्यसलाई चाहिँ सोसल अडिट चाहिँ खास फ्रुटफुल अथवा ट्रुथफुल चाहिँ सोसल अडिटको चाहिँ अभ्यास पनि त जरुर हुन्छ होला नि होला सर।
निश्चित रूपमा त्यो पनि
हामी अहिलेसम्म गरेको कुरा त अभ्यास के छ भने यसो दुई चारजना बस्यो, त्यसलाई चाहिँ कागजमा चाहिँ टुङ्गाइदियो अनि रिपोर्ट बुझायो, यो पाराले चाहिँ अब हुँदैन भन्ने तरिकाले गयो भने।
अनि जुन यहाँले राख्नुभयो त्यो पनि हो, सोसियल हियरिङको रूपमा आयो भने चाहिँ त्यसले गर्दा सबलाई धेरै सम्पूर्णलाई इभन मतलब आयोजनालाई किसानहरूलाई पनि के गर्छ भने एउटा एकाउन्टेबिलिटी चाहिँ क्रिएट गराउँछ, त्यो चाहिँ हो।
हजुर हजुर। हो डाक्टर साहब, अब यो विधिलाई के गर्ने हामी अनुगमनको पाटोलाई?
यो पाटो सबै छ। मैले अघि नै भने नि सोसियल हियरिङ, सोसियल अडिटै गर्नुपर्छ होइन।
हजुर
यसको साथसाथै मैले अघिदेखि भनिरहेको छु नि हजुरलाई, ह्यान्ड होल्डिङ सपोर्ट भनेको त्यो पनि एउटा अनुगमनको पाटो नै हो।
हजुर हजुर
टेक्निकल सपोर्ट गर्ने साथसाथै अनुगमन पनि गर्ने।
हजुर
यसमा मैले एउटा अर्को सुरुमै पनि भनेको थिएँ, यो जुन बिजनेस प्लान बिजनेस कम्प्लिट हुन्जेलसम्म ब्याङ्कले आफ्नो ढङ्गले अनुगमन गरिराखेको हुन्छ, उहाँहरू हाम्रो टिममा पनि हुन्छ, प्राविधिक टेक्निकल अनुगमन पनि भइराखेको हुन्छ र विभिन्न किसिमको मेकानिजम पनि हामीले बनाएका छौँ।
हजुर हजुर हजुर
यो सोसियल हियरिङ गर्ने, सोसियल अडिट गर्ने र विभिन्न टेक्निकल अनुगमन गर्ने। अघि मैले एउटा सिम्पल भाषामा मैले भनिराखेको थिएँ नि, ह्यान्ड होल्डिङ सपोर्ट भनेकै त्यो एउटा अनुगमनकै पाटो हो र त्यो बिजनेसलाई कसरी सफल गर्नुपर्छ भन्ने कुरो टेक्निकल सपोर्ट पनि गर्ने, फेसिलिटेट पनि गर्ने होइन, र उसको अनुगमन पनि गर्ने, यो सबै पक्षलाई हामीले त्यहाँ समेट्न खोजेका छौँ।
हजुर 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 हजुर। डाक्टर साहब, जस्तै मैले अलिकति यसलाई किन फोकस गर्न खोजेँ भने हाम्रो अनुगमनको पाटो जुन फर्मुला जुन सूत्र छ नि, हामी यो हिसाबले विगतलाई फर्केर हेऱ्यौँ भने त यो सूत्र त काम लागेको छैन। अब यो परियोजनामा त्यही सूत्र प्रयोग यदि भयो भने हामी फेरि त्यही लाइनमा पुग्ने हो। त्यसैले यो आयोजनामा, यो परियोजनामा हाम्रो सूत्रहरूमा चाहिँ केही फेरबदल हुन सक्यो भने पक्कै पनि यसले चाहिँ लक्ष्य हासिल गर्न सक्छ भन्ने कुरा पनि हुन्छ।
होइन, हाम्रो सूत्रमा फेरबदल भन्दा पनि हामी त नयाँ किसिमको मेकानिजम बनाउन खोजिरहेका छौँ।
मेकानिजम नै फरक हुन्छ।
मैले फरकै हुन्छ नि, मैले सुरुदेखि नै भनिरहेको छु नि त, यो जुन एलायन्सको डेभलपमेन्टदेखि लिएर जुन बिजनेस सम्पन्न हुन्जेलसम्मको लागि जुन सपोर्टका कुराहरू गरिरहेका छु, टेक्निकलका कुराहरू गरिरहेका छौँ, क्वालिटीका कुरा गरिरहेका छौँ, प्राइसका कुरा गरिरहेका छौँ, रिस्क व्यवस्थापनका कुरा गरिरहेका छौँ, त्यसलाई चाहिँ ह्यान्ड होल्डिङ सपोर्ट गर्ने कुरा गरिरहेका छौँ।
हजुर
यो भनेको त सारा कुराहरू के हो भने हामी त अनुगमनको पाटै नयाँ ढङ्गले लान खोजिरहेका छौँ।
यो 4 वर्ष मात्रै होइन, हामी वर्षौँ यसलाई चाहिँ जाओस्, एउटा नमुना बन्न सकोस्।
पछिसम्म पनि यो एउटा सिस्टम बसेर जाओस् भन्ने कुरो हाम्रो सोच छ। यो सोचले नमुना बन्न सकोस् भन्ने सोचले हामी यी सबै पक्षलाई समेटेर नै अघि बढ्न खोजिरहेका छौँ।
श्रेष्ठजी, खास गरी अब यहाँले दिँदाखेरि यहाँको संस्थाको तर्फबाट, यहाँको व्यावसायिक व्यक्तित्वको तर्फबाट पनि यो परियोजनालाई चाहिँ लक्ष्यमा पुर्याउनको लागि, उद्देश्य प्राप्तिको लागि के के कुराहरूमा चाहिँ थप यसलाई सशक्त बनाउन सक्यो भने अझ बढी चाहिँ प्रभावकारी हुन्छ भनेर सुझाव चाहिँ के दिनुहुन्छ?
अघि नै जस्तै कुरा आइसक्यो, जस्तै मोनिटरिङ स्ट्रङ रूपमा स्ट्रिन्जेन्ट रूपमा मोनिटरिङ हुने र अघि नै भनिसक्नुभयो सरले पनि उहाँहरूको पद्धति नै फरक छ, एउटा जुन प्लेटफर्महरू क्रिएट गरेको छ त्यो निश्चित रूपमा राम्रो र स्टेक होल्डर डायलगहरू जुन भइरहेको छ त्यो अझ राम्रो अझ होस् र सुझावहरू हामीले पनि दिइरहेको छौँ, कतिपय अवस्थामा हामीहरू पनि पार्टिसिपेट गरेको छौँ।
हजुर हजुर
सबभन्दा राम्रो पक्ष अघि नै 2 वर्ष अगाडि उहाँहरूले जुन ग्राउन्ड वर्क फ्रेमवर्क तयार गर्नुभएको छ त्यो नै एउटा दरिलो आधार हो कि यो प्रोजेक्ट कहाँ गइरहेको छ भन्ने हिसाबले।
हजुर।
त्यस कारणले एकदम आशावादी रूपमा चाहिँ हामीले हेरिरहेको छौँ यो प्रोजेक्टलाई होइन, र इभन पब्लिकले पनि हेरिरहेको अवस्था छ।
हामी अन्य प्रोजेक्टभन्दा यो फरक छ, यो अन्य प्रोजेक्ट अथवा अन्य परियोजनाहरूभन्दा यो फरक छ।
अन्य प्रोजेक्टहरू जस्तै हामीले देख्दाखेरि बर्ड फ्लू एउटा चाहिँ बाँड्ने प्रोजेक्टको रूपमा चाहिँ चिनिन्थ्यो होइन, र यो चाहिँ मतलब एउटा पिपिपी मोडलमा जुन गइरहेको अवस्था छ, त्यस कारणले फरक पनि छ र एउटा डाइनामिक लिडर डाक्टर साहब जस्तो हुनुहुन्छ यो प्रोजेक्ट लिड गर्ने, त्यो हिसाबले पनि यो अगाडि बढिरहेको छ खास।
हजुर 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 हजुर। डाक्टर साहब, अब हामी अन्तिमतिर किसानलाई अथवा योसँग सम्बन्धितहरू जो व्यक्तित्वहरू हुनुहुन्छ र अहिले चाहिँ नयाँ संरचना छ, सङ्घीय सरकार, प्रदेश, स्थानीय सरकार छ। स्थानीय सरकार सबैभन्दा नजिक किसानको आँगनसँग दूरीले, सेवाले, हरेक चिजले चाहिँ नजिक छ। यो सरकारको चाहिँ भूमिका अथवा यो परियोजनाप्रतिको त्यो क्षेत्रको जुन खालको चाहिँ सक्रियता कस्तो छ अथवा जिम्मेवारी दायित्व कस्तो छ?
यसमा कस्तो छ भने हामीले स्थानीय सरकारलाई पूर्ण रूपमा नै सहभागी गराउने गरी स्टेक होल्डर डायलग प्लेटफर्ममा पनि उहाँहरूको रिप्रेजेन्टेसन गराएका छौँ।
हजुर
यसको साथसाथै जुन व्यवसायले जो व्यवसाय गर्नको लागि प्रस्ताव गर्नुहुन्छ त्यसमा स्थानीय सरकारको सिफारिस पनि हुनुपर्छ भनेको छ अनिवार्य।
हजुर हजुर।
र विभिन्न चरणमा नि इभन भुक्तानीको समयसम्म पनि यो भने सिफारिस, सल्लाह, सुझाव सबै कुरो चाहिँ उहाँहरूको इन्भल्भमेन्टबाट भयो भने त्यो दिगो हुन्छ भन्ने हामीले सोचेर त्यसलाई अघि बढाउन खोजिरहेका छौँ।
सिफारिस, सल्लाह भन्दा सुझाव। हजुर। अन्तिममा आउँदाखेरि यो परियोजनाको यहाँ आफै प्रमुख भएका कारणले कमिटमेन्ट के दिन चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत आम किसानलाई जो साँच्चै पशुपालन क्षेत्रमा प्रतिबद्ध भएर लाग्नु भएको छ र यो देशको मुहार फेर्नका लागि यो माटोलाई माया गर्नुहुन्छ र यही माटोमा चाहिँ के अरे कृषि अथवा पशु क्षेत्रमा चाहिँ प्रगति गरेर आफू पनि सबल सक्षम बनेर मुलुकलाई स्वाधीन बनाउने जुन सपना देख्नु भएको छ, त्यस्ता आशावादी किसानहरूलाई के भन्नुहुन्छ?
व्यवसायमा दृढ भएर लाग्नुहोस्।
हजुर
व्यवसायमा दृढ भएर लाग्दा लाग्दै कुनै बिचौलियाको कुनै प्रभाव पर्नेवाला छैन यहाँ।
हजुर
यसमा अनुदानको कुनै दुरुपयोग हुनेवाला छैन र सही अनुदान सही ढङ्गले प्रयोग हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ।
हजुर हजुर
र जो व्यवसाय गर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्रोफेसनल रूपमा, व्यावसायिक रूपमा नै आउनुभयो भने हामी जहिले पनि सहयोग गर्न तत्पर छौँ र ढुक्क हुनुहोस्, छिटै नै अब अनुदानको कार्यक्रमहरू सुरु हुन्छ होइन।
हुनुहुन्छ।
र व्यावसायिक बन्नको लागि हामी जहिले पनि सहयोग गर्छौँ र यसका लागि विभिन्न आधार र मेकानिजम जो मैले प्रस्तुत गरेँ यसले पक्कै पनि सपोर्ट गर्छ भन्ने कुरा हामीले आशा गरेका छौँ।
हजुर हजुर। हामी दृढ सङ्कल्पको साथ अघि बढ्यौँ। अब यो लाइभ स्टकको सेक्टरमा केही रूपान्तरण हुन्छ।
हुन्छ, आशा गरेँ।
हजुर, यहाँहरू दुवैलाई यो आज कृषि बहसमा सहभागी भएर यो Nepal live stock sector innovation परियोजनाले परिकल्पना गरेको र कार्यान्वयनको चरणमा गइरहेका विषयसँगै समग्रतामा प्रक्षेपण गरेको लक्ष्य हासिल गर्ने विषयमा राखिदिनु भयो महत्त्वपूर्ण विचार। यहाँहरू दुवैजनालाई यो कार्यक्रमतर्फबाट धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यहाँले यहाँ बोलाएर चाहिँ हामीले जुन मौका दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आजको कृषि बहसमा हामी खास गरी लाइभ स्टक सेक्टर इनोभेसन परियोजना अथवा प्रोजेक्ट कसरी सञ्चालन भइरहेको छ र 2 लाख किसानलाई प्रत्यक्ष लाभ दिने मनसाय र योजना, उद्देश्य, लक्ष्यका साथ यो परियोजना 2074 देखि शुभारम्भ भएको र अहिले परियोजना सञ्चालन हुँदै गर्दा अब अनुदानको प्रक्रियाको नजिक पुगेको हामीलाई यसका परियोजना प्रमुखले पनि बताइसक्नु भएको छ। समग्रतामा हेर्दाखेरि नेपालमा परियोजनाहरूले जुन लक्ष्य उद्देश्य टार्गेट गरेर अघि बढ्छन्, तर परिणाम जाँदाखेरि त्यसको सकारात्मक भन्दा नकारात्मक अथवा त्यसले हासिल नगरेका नजिर छन्। तसर्थ यो परियोजनाले त्यस्ता नजिरलाई उल्ट्याउँदै नेपालको कृषि क्षेत्रभित्रको पशुपालनलाई नयाँ अभ्यासको रूपमा स्थापित गर्न सकोस्। त्यसका लागि परियोजना मात्रै होइन, राज्य मात्रै होइन, स्थानीय सरकारदेखि सबै निकायहरूको र तपाईँ किसानको पनि उत्तिकै दायित्व छ। आयोजनालाई राज्यलाई दाहिने हात लगाउने होइन कि सृजनशील दबाब र आफ्नो भूमिकालाई पनि सक्रिय बनाउन सक्यो भने यो 28 जिल्लामा सञ्चालित आयोजनाले मुलुकको दुध र मासुको क्षेत्रमा कायापलट गर्न सकोस् भन्ने विश्वास आजको कार्यक्रमबाट निष्कर्ष छ। दर्शकवृन्द, यति बेर यो कृषि बहसमा लाइभ स्टक परियोजनाको बारेमा हामी जुन बहस गऱ्यौँ र यो बहस हेरेर साथ दिनुभयो, तपाईँ दर्शक, किसान र कृषिसँग सरोकार राख्ने तमाम सरोकारवालालाई विशेष विशेष धन्यवाद दिँदै म प्रस्तोता धनीराम शर्मा पनि बिदा हुन्छु। भोलि अर्को विषयमा फेरि बहस गर्नेछौँ। तबसम्मका लागि यहाँहरूलाई नमस्ते, दिन शुभ रहोस् यहाँको भन्दै जय कृषि, धन्यवाद।